रेखा पहिलो पटक विधानसभामा निर्वाचित भएकी हुन्। 19 जुलाई 1974मा हरियाणाको जुलानामा जन्मिएकी रेखाले व्यवस्थापन र कानुनमा स्नातक गरेकी छन्। उनले 1992मा दिल्ली विश्वविद्यालयको दौलत राम कलेजमा आरएसएसको विद्यार्थी सङ्गठन अखिल भारतीय विद्यार्थी परिषद मार्फत राजनीतिक यात्रा सुरु गरेकी हुन्। सन् 1996मा उनी दिल्ली विश्वविद्यालय विद्यार्थी सङ्घको अध्यक्ष बनिन्। सन् 2003मा भाजपा दिल्लीको युवा मोर्चाको सचिव, 2004मा भाजपा युवा मोर्चाको राष्ट्रिय सचिव र 2009मा भाजपा दिल्लीको महिला मोर्चाको महासचिव बनिन्। 2007 र 12मा उत्तर पितमपुराबाट काउन्सिलर बनेकी रेखा 2023मा भने दिल्ली नगर निगमको मेयरमा पराजित भइन्। त्यतिबेला आपकी सेली ओबरायसँग हारेकी थिइन्। रेखाले 5 फेब्रुअरीमा भएको दिल्ली विधानसभा चुनावमा आम आदमीकी वन्दना कुमारीलाई 29,595 मतले हराएकी हुन्।